धेरै दिनको पर्खाइपछि फेरि पनि हजुरहरूको लागि फ्रि भिसा फ्रि टिकटको डिमाण्ड लिएर आइसकेको छु है। यो कुन कम्पनीको फ्रि भिसा फ्रि टिकटको डिमाण्ड हो र यो कुन मेन पावरमा गएको छ र यसको फाइनल इन्टरभ्यू कहिले हो र यो कम्पनीमा के भन्छ सबै जानकारी यो भिडियो मार्फत दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला र आइडीमा नयाँ हुनुहुन्छ भने फलो गरेर राख्नुहोला। म हजुरहरूको लागि यस्तै यस्तै जानकारीमूलक भिडियो ल्याउने गर्दछु, त्यसकारणले आइडीलाई फलो र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् भिडियो सुरु गरौँ है त। मलेसियाको कोटाबारुमा रहेको टेराङ नुसा एसडिएन बिएसडी कम्पनीबाट 57 जना पुरुषको लागि फ्रि भिसा फ्रि टिकटको डिमाण्ड गएको छ है। यो कम्पनीमा आउनको लागि चाहिँ हजुरहरू पहिला मलेसियामा रबर कम्पनीमा काम गरेको हुनुपर्नेछ। रबर कम्पनीमा काम गरेको व्यक्तिलाई चाहिँ विशेष ग्राह्यता दिनेछ है यो कम्पनीले चाहिँ। र यो चाहिँ फ्रि भिसा फ्रि टिकटको डिमाण्ड हो है, एक रुपियाँ पनि खर्च लाग्दैन। र यो डिमाण्डको लट नम्बर रहेको छ 340325, 340325 यसको लट नम्बर रहेको छ। हजुरहरू गुगलमा गएर मजाले सर्च गर्न सक्नुहुन्छ र हजुरहरू यो डिमाण्ड फेक हो कि रियल हो र यो कम्पनी मलेसियामा छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ हजुरहरू गुगलमा गएर टेराङ नुसा एसडिएन बिएसडी कम्पनी सर्च गर्नुहोला र त्यहाँ यसको वेबसाइट, रियल वेबसाइट मिल्छ कि मिल्दैन र यसको रियल लोकेसन पाइन्छ कि पाइँदैन, यदि पाइन्छ भने यो रियल हो र पाइँदैन भने यो फेक हो भनेर बुझ्नुहोला है। यसरी नै अरू अरू कम्पनीको पनि जाँचबुझ गर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ है। यो कम्पनीको मात्र नभएर अरू अरू कम्पनीको पनि डिमान्डहरू यसरी नै चेक गर्न सक्नुहुन्छ। र यो कम्पनीको डिमान्ड चाहिँ ट्रस्ट नेपाल ओभरसियस प्रणालीमा गएको छ है। यसको अन्तिम इन्टरभ्यू चाहिँ चैत्र 28 गते रहेको छ। अझ पनि धेरै दिन छ, मात्र 57 जनाको लागि फ्रि भिसा फ्रि टिकटको डिमान्ड गएको छ र यो चाहिँ हजुरहरू आफैले इन्टरभ्यू पास भएर आउनु पर्नेछ है। कुनै एजेन्टको भर नपर्नुहोला र कुनै एजेन्टलाई समातेर नजानुहोला, फेरि हजुरहरू नै जेलमा झाँकिनु पर्ला। अहिले त बालेन सरकार आइसकेको छ, एकदमै कडाइ गरिरहेको छ, त्यही भएर कुनै पनि एजेन्टको पछि नलाग्नुहोला है। एजेन्टको पछि लाग्ने काम नगर्नुहोला, एजेन्टको पछि लागेर आफ्नो पैसा बर्बाद गर्ने काम नगर्नुहोला। अब हजुरहरू ट्राई गर्नुहोस्, प्रयास गर्नुहोस्, फ्रि भिसा फ्रि टिकटमै आउनुहोस्, पैसा खालि खर्च गरेर चाहिँ नआउनुहोला। अब नेपालमै रोजगारी दिने भनेको छ, नेपालमै रोजगारी पाइन्छ, ढुक्क बस्नुहोस्, बालेन सरकार आइसकेको छ है। यदि हजुरहरू यो कम्पनीमा आउन चाहनुहुन्छ भने ट्रस्ट नेपाल ओभरसियस प्रणालीमा गएर एकचोटि सम्पर्क गर्नुहोला र हजुरहरू फ्रि भिसा फ्रि टिकटमा आउनुहोला। हजुरहरूलाई मेरो भनाइहरू कस्तो लाग्छ? यदि राम्रो लाग्छ भने भिडियोलाई लाइक र सेयर गरिदिनु होला र आफूलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट मार्फत लेख्नुहोला। र हजुरहरू आइडीमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने आइडीलाई फलो र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, जय नेपाल। हजुरहरूको दिन शुभ रहोस्।